टार्गेट चाहिँ 15 लाख गरेको छु।
सबैजनालाई नमस्कार, म शिखर मौसम। आज म मेरो आफ्नो जन्मथलो लुकुम गाउँमा आएको छु। भूमे गाउँपालिका वडा नम्बर 1 रुकुम पूर्वमा पर्छ। आज हामी देखिरहेको दृश्य छ यो संसारकै चाहिँ नभनौँ, हाम्रो नेपालकै अग्लो रुख मेरो ब्याकग्राउन्डमा छ, तपाईँ देखिराख्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शकबिनहरू, आज यो ठाउँ पहिला एकदमै हाम्रो यो भूमे गाउँपालिकाले र यो लुकुमले नाच्ने थलो बलपूजा नाच्ने ठाउँ हो। आज धेरै संरचनाहरू पहिलेदेखि अलि सानो भयो, त्यसपछि अब ठुलो बनाउनु पर्छ भनेर हाम्रो लुकुमका एकजना समाजसेवी मान्छे, उहाँले विगत लामो समयदेखि उहाँले आफ्नो कर्म, आफ्नो चाहिँ जागिरे जीवन विदेशमा बिताए पनि अहिले पछिल्लो चरणमा हाम्रो गाउँलाई बनाउनु पर्छ, हाम्रो ठाउँलाई बनाउनु पर्छ, हाम्रो बस्तीलाई बनाउनु पर्छ, हाम्रो समुदायलाई चाहिँ यो ठाउँलाई चाहिँ एउटा पर्यटनको रूपमा चाहिँ विकास गर्नुपर्छ। त्यसको लागि ठाउँ बन्नु जरुरी छ, यो विकास गर्नु जरुरी छ भनेर आफ्नै लगानीबाट करिब 15-20 लाखको टार्गेट गर्नुभएको छ। यो लगानीबाट एउटा ठाउँ बनाइदिइराख्नु भएको छ। उहाँले आफ्नो लगानीबाट बाटो खोल्नु भएको छ, विभिन्न ठाउँहरू चाहिँ बनाउनु भएको छ। यस्तै भावना चाहिँ तपाईँ हामीमा हुनुपर्छ जस्तो लाग्छ। ठाउँ गाउँमा बसेका छौँ, विभिन्न गाउँ बस्तीहरूलाई चाहिँ आफ्नो ठाउँ गाउँको विकास गर्नलाई चाहिँ यो बनाउनु पर्छ जस्तो लागेको छ।
यहाँदेखि यतातिरको चाहिँ पोहोर मैले त्यो के अरे उता साथीहरूसँग अलिकति के अरे डोनेसन उठाएर गरे हो। 6,15,000 चाहिँ डोनेसन उठेको हो यसको लागि। अनि त्यसमा चाहिँ यो काम योभन्दा यति गरेर चाहिँ 8.5 लाख, 8 लाख प्लस गएको छ। त्यसमा चाहिँ 2 लाख चाहिँ मेरो गयो नि त्यसमा होइन। अनि 6 लाख उताबाट भएपछि 8 लाख प्लस भनेपछि 2 लाख चाहिँ मेरो गएको छ। अनि पहिलेको योजना चाहिँ यो 7 स्टेप लगभग 7-8 स्टेपको बनाउने, उहाँदेखि पल्लो बनाउने, वल्लो छेउदेखि पल्लो छेउसम्म त्यसले पुग्छ भन्ने इस्टिमेट हो कि। पछि यता भरेर गएपछि सबै माथि गयो। अब 7 स्टेप बदली 16-17 स्टेप भएको छ। त्यो पोहोरको पैसा सबै यहाँ सकियो। अनि अहिले चाहिँ उतातिर चाहिँ सबै मेरो गोजीको।
ए, त्यो हजुरले आफ्नै लगानीबाट बनाइराख्नु भएको छ।
यतातिर चाहिँ सबै मेरो। यो अब कति मान्छेसँग पनि कति हात थाप्ने, कति दिने।
ए
अब अझ त पहिले पहिले चाहिँ अलिकति सहयोग मागे पनि दिन्थ्यो होइन। अहिले चाहिँ के भने मान्छे सहयोग भनेपछि नाक खुम्चाउँछ कि। उताउता ओसार्ने काम गरिदियो पोहोरको। त्यहाँदेखि एक दिन चाहिँ त्यो रुख काट्यो, अनि 4 दिन डोजर लगाइयो, अनि आज 12 दिन चाहिँ यो स्टेप लगाएको। 12 दिनमा 6वटा स्टेप लगाइयो। तर फेरि माथिबाट अब खन्दाखेरि पुरेर सबै त्यहाँ छेकिया छ, ढाकिया छ। पछि चाहिँ सबै सकेपछि चाहिँ यो सोरसार गरेर फाल्ने हो। त्यहाँदेखि त्यो ढुङ्गादेखि उतातिर मात्रै थियो क्या होइन, त्यहाँदेखि सानो थियो। यो चाहिँ मेरो उद्देश्य चाहिँ पहिले पारेको त्यो महादै झाँक्री नाच्ने ठाउँलाई पनि फराकिलो बनाएपछि यसलाई पनि फराकिलो बनाउनु पर्छ भन्ने एउटा मनमा लागिरहेको थियो। त्यही आफ्नो मनमा लागेको एउटा हुतुती भनौँ न, त्यही त्यसैको लागि मान्छे मान्छेमा व्यक्तिमा भर पर्ने कुरा होइन, किनभने सबैको सोचाइ सबैको विचार एउटै हुँदैन। म पहिलेदेखि नै गाउँलाई माया गर्ने मान्छे हो। स्कुलमा हुँदा पनि मैले आफ्नो पकेट खर्च जोगाइ जोगाइ भलिबलहरू नेटहरू किनेर ल्याउँथेँ कि है। त्यो पुरानो बाजीलाई मात्रै थाहा छ। त्यो हिसाबले पहिलेदेखि नै माया लाग्थ्यो। अनि यतातिर यो मात्रै होइन, अब यो के अरे यो अहिलेको यो जलविद्युत बनाएको छ नि, हाम्रो लघु विद्युत, त्यहाँ पनि डिपोजिट गर्ने पैसा पनि मैले उठाएर हालिदिए हो।
लघु
अहिले त्यहाँ पारी त्यो भलिबल खेल्ने पनि अब उताबाट मैले पैसा उठाएर पठाएको पैसाले किने हो। त्यो ग्राउन्ड छ नि भलिबल खेल्ने, त्यसो त्यो पनि अब उताबाट मैले पैसा 1 लाख पठाइदिएपछि पहिले 1 लाखमा बेच्ने भनेको थियो, पछि अब पास गर्ने बेलामा पैसा थप्नुपर्छ भन्ने रहेछन्।
यो बनाउनु।
अनि गाउँबाट फेरि 19-20 हजार कति थपेर पास गरे हो। त्यो भएर यसो अब मरेर लानु के छ र त होइन।
अन्त हो मान्छे एक दिन।
अनि यस्तो यस गाउँको लागि के गरियो भने एउटा अरूलाई कस्तो हुन्छ, मलाई चाहिँ एउटा आत्मसन्तुष्टि महसुस हुन्छ। त्यो भन्दाखेरि अब मैले गर्ने लेभलको एउटा योगदान भनौँ कि एउटा कन्ट्रिब्युसन गऱ्यो भने अब धेरै फरक त नपर्ला, तर अब जस केही गरेँ भन्ने एउटा फिल हुन्छ। एउटा यो चाहिँ अर्को के भने अब अरूले पनि यस्तै गरिदियो भने जस अब
आफ्नो ठाउँ गाउँको विकास चाहिँ।
धेरैले गऱ्यो भने त्यस त्यो धेरै नै के अरे फरक पर्न जान्छ। तर अब त्यो त सबैले गर्दैन, त्यो आफ्नो विचार हो। मेरो जागिर गर्ने अझै 4 वर्ष बाँकी थियो। जागिर पनि कति गरिराख्ने, अब जागिर खाँदा खाँदा जागिरले उल्टा आफूलाई खाने बेला भइसक्यो, त्यही भएर छोडेर आएको, जागिर छोडेर आएको, सकेर आएको भनौँ न।
ए सकेर। ए
र के अरे यो अलि के भन्छ अरे एउटा शैक्षिक के भन्छ अरे अवकाश लिएको, शैक्षिक अवकाश लिएको।
अवकाश, शैक्षिक अवकाश। कति वर्ष चाहिँ जागिर उता चाहिँ?
जागिर गरेको, जागिर त गऱ्यो नि, अब पहिले 17 वर्ष गऱ्यो, अहिले पछि दोस्रो कन्ट्र्याक्टमा चाहिँ 13 वर्ष प्लस गऱ्यो।
13 वर्ष प्लस भएपछि अब आधा उमेर नै अब
टोटल गरेर पनि 30 वर्षभन्दा बढी त जागिर खाइयो।
जागिरैमा बितिसक्यो।
त्यो चाहिँ आफ्नो मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो भनेर काम गऱ्यो भने अटोमेटिकली सबै कुरा हुन्छ। जस्तै अब यो गाउँको लागि पनि अब एकजनाले गरेर हुँदैन, सबैले गर्नु पऱ्यो होइन। अब जस्तै हाम्रो एउटा राजनीति हिसाब हो अथवा कुनै अब शिक्षातिर भनौँ, जताकतै पनि अब आफ्नो व्यक्तिगत स्वार्थभन्दा सामाजिक स्वार्थमा लागेर काम गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब व्यक्तिगत प्रगति भनेको त अब त्यो आफ्नो व्यक्ति आफू आफूमा भर पर्ने कुरा होइन। अब कसैले अब के अरे टन्नै पैसा कमाउला, कसैले विदेश गएर ठुलै काम गर्लान्, कसैले के गर्लान्, त्यो बेग्लै कुरा हो। तर यसो गाउँठाउँको विकासको लागि चाहिँ, समाजको विकासको लागि सबैले मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो भन्ने बुझ्यो भने धेरै फरक पर्छ। थाहा छैन, त्यो चाहिँ अब पछि कम्प्लिट भएपछि थाहा हुने कुरा हो।
कम्प्लिट भएपछि त
त्यस टार्गेट चाहिँ 15 लाख गरेको छु, बजेट चाहिँ बजेट भनौँ कि टार्गेट भनौँ होइन।
बजेट।